खाने मन लाग्ने बेला।
किन मात्या यस्तरी भने घाँस पनि उही, दाउरा पनि उही।
लट्टे भात खान मन लागेर।
खाने मन लाग्ने बेला बाह्र। हेर बजाएर। पहिला जान लाजै गरेर राष्ट्रिय झोला बोकेर हिँड्दैछु। हेलो, नमस्ते एभ्रिवान, सबैजनालाई एकदम धेरै धेरै स्वागत छ मेरो च्यानलमा। अनि त्यहाँबाट लगाएर अनि के छ, कसो छ नयाँ नौलो खबरहरू? म नि एकदम ठिक छु, सन्चै छु होइन। अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने एकदम धेरै आश गरेको छु। अनि यति धेरै धेरै thank you so much, यति धेरै माया अनि साथ सपोर्टको लागि भन्न चाहन्छु होइन। सो आज पनि म हजुरहरूको लागि भनेर चाहिँ हाम्रो टिमसँग आउँदैछु आज चाहिँ होइन। अनि टिम कस्तो भयो भने कोही कता कोही कता जाने भयो नि त। अनि सेन्टर यहीँ पऱ्यो। अनि फेरि टिमको हरेक मान्छेलाई छुट्याउँदाखेरि कोहीलाई नदेख्ने, कोहीलाई के नगर्ने गर्दाखेरि कसैले हामीले त खानै पाएन, कसैले हामीले चाख्नै पाएन भन्ने कुरो भयो नि त। त्यही भएर आज टिममा छुट्ने भने हरदिदी, किनभने हरदिदी अलिक टाढै मेला जानुभएको, लगभग सबैजना आउनुहुन्छ होला होइन। आयो क्या, अब भन्न त भनेको छु क्यारे होइन। सो अब पुस लागिसकेको छ, पुस 15मा लट्टे चामल खाने चलन हो नि त होइन हुन चाहिँ। तर हाम्रो टोलीले अस्तिदेखि यस्तो खानु मन लाग्छ भनेर भन्नुभएको थियो कि। अनि त्यही भएको कारणले गर्दा कहिले के कहिले के, फेरि तल विमलाको नि अब घरमा त्यस्तो भयो नि त। घरमा त्यस्तो भएको कारणले गर्दाखेरि अब ऊ त यहाँ त आउँदैन नि आउन त, जे भए पनि अब उहाँै काम सघाउने यताउति गर्नु जानु पर्यो। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब ग्रुपहरू कहिले के कहिले के कहिले के भइरहेछ होइन। सो आज चाहिँ हामी आउँदैछौँ, मेरो बुढाले ढुङ्गा बोकेर आउँदै हुनुहुन्छ होइन। यो हाम्रो लोकेसन रहेको छ, यो आले डाँडा होइन। यहाँ ठुल्ठुलो जेठी सासू यता दाउरा काट्नु भएको, कान्छी साइली सासूहरू यता खेततिर जानुभएको कि। ल, महेन्द्र बाहुबली। टक्क लाएर हेर, रमाइलो पनि देखिन्छ नि त, हिमाल पनि देखिँदैछ हौ अलिअलि त भाइ। क्या दामी देखियो, सेतो न सेतो। सो अब हामी चाहिँ फटाफट तयारी गर्नु पर्यो नि त होइन। सुरुमै भनिहालेँ मैले चाहिँ। सो हामी चाहिँ लट्टे भात खाँदैछौँ। कहाँनिर हो त? ल साथीहरू, यहाँ रहेको छ मासु, यो पोका चाहिँ होइन, धनियाँ, के के हो, के के हो। यो खानालाई देख्नाले त एकदम काइँ त सजिलो हुन्छ होइन, तर सबै सामानहरू जुटाउनु पर्दा, आमामामा, बोकेर हिँड्नु पर्दा, सामानहरू जेब्रा झोलामा हालेर ल्याउनु पर्यो आज झन्। यहाँ चाहिँ छुट्टै सामानहरू, यहाँ घिउ सबै थोक यहीँ छ। अब स्ट्यान्डका हालत यस्तो छ। अब पहिले सुरुमा के पकाउने हो, चेक गरौँ न। भारी पुग। भरा हो कि आज त लहरा लिएर आउनु भयो।
अनि अस्ति लहरा नपाएर हैरान भएको नि त।
कहाँ कहाँ हो?
अब चाहिँ हामी साथीहरू टक्क लाएर मासु पकाउँछौँ पहिले होइन, किनभने लट्टे भात पकाउनलाई अलिक टाइम लाग्छ नि त। अनि फेरि अचार बनाउनु छ, अलिकति मासु गुलियो भातसित कसैले गुलियो मात्रै मन पर्दैन नि त, त्यही भएको कारणले गर्दा अहिले मासु बनाऊँ है पहिले मासु। अब चाहिँ हामी बनाउँछौँ लट्टे भात, लट्टे। साथीहरू देख्न सक्नुहुन्छ यो रहेको छ लोकल घिउ, एकदम ओरिजिनल लोकल। देख्न सक्नुहुन्छ यहाँ रहेको छ लट्टे चामल होइन, यसरी गरेर हाल्न पर्ने भयो। दामी आइपुगेको।
अझ यहाँ टपरी गाँस्दैछौँ कि होइन, कालो आउँछ भनेर क्या, कुन त कालो मान्छे भन्छन्, कालो छु नि त। अनि ट्याक्क लाएर यहाँ देख्न सक्नुहुन्छ टपरी जम्मा चारवटा भएको छ। अहिले आउँदा मान्छे टन्नै हुन्छ होइन। कस्तो हुन्छ भने नसोचेको भन्दा बढी मान्छेहरू हुन्छ कहिले होइन, कहिले चाहिँ कहिले बढी हुन्छ, कहिले चाहिँ थोरै नै हुन्छ होइन। आज हेरौँ को को के के हुन्छ भनेर, कतिजना हुन्छ भने मलाई थाहा छैन होइन। अनि यहाँ विमला दिदीले पठाइदिनु भएको रहेछ अस्ति उपरेको सामानहरू, रोटी त्यहाँ लाएर पुरी अनि यो भटमासहरू पठाइदिएको रहेछ कि अस्ति उसको। अब को कोले खान्छ हेरौँ। अनि हाम्रो चाहिँ त्यहाँ पाकिराखेको छ होइन। अब लट्टे चामललाई चाहिँ पानी हाल्दै पकाउनु पऱ्यो नि त, त्यही भएर वरिपरि देख्न सक्नुहुन्छ पानीको बोतलै बोतल छ। अब हाम्रो काम भनेको लास्टै अब अचार बनाउने, टमाटर अचारै थिचेर होइन क्या, पुरा सबै थोक पोल्ने, पोलेर चाहिँ हातले मिचेर चाहिँ टमाटर बनाउने हो। यो चाहिँ टमाटरको अचार बनाउने हो। यो चाहिँ हाम्रो च्यानलमा नयाँ पनि हो। लट्टे चामल नि I think यो यसरी बसेको र खाएको चाहिँ एकदम नयाँ नयाँ होला होइन। जस्तोसुकै भए पनि मैले मेरो भ्युवरहरूलाई देखाउन पाएँ अनि हजुरहरूले मलाई माया गरिदिए होइन, मेरो भिडियोलाई मन पराइदिए, म त्यसै खुसी हुन्छु साथीहरू होइन त।
यति छेका उन्नेर यहाँसम्म पस्यो भने के हाल्नु?
खोइ। ल साथीहरू, यहाँ देख्न सक्नुहुन्छ खुर्सानी होइन। अब योलाई चाहिँ मैले मिचेरै बनाउने हो क्या, हातले मिचेर बनाउने हो। पोलेको खुर्सानी यस्तो मिचिन्छ नि त, देख्न सक्नुहुन्छ। अनि देख्न सक्नुहुन्छ टमाटर होइन। मिचौँ। ओहो हो, मै हो, कति धेरै तातो भयो। अनि यहाँ रहेको छ धनियाँ, यस। चर्को नि फेरि। देख्न सक्नुहुन्छ अचार, हाम्रो अचार रेडी भइसकेको छ। चाखौँ है। किन मात्या यस्तरी भने घाँस पनि उही, दाउरा पनि उही। हेर कति रार घाँस काटेर लिएर आऊ फेरि।
साल त हो नि।
कति रार देख्या त अनि?
मादा नै छ एउटा दुईवटा।
ए आमा हो, कति मात्या मान्छे हो। अब उताबाट को निक्लेर आउने है? हाम्रो चाहिँ ग्याङहरू आउनु भएको छ होइन। ऊ यता ठुलो मम्मी, यता माइलामा, यता बङ्गाल काकी, यता देउरानी धरी आएछ आज त। कति राम्रो देख्यो
भात खान लाएर।
के गरेर रे?
लट्टे भात खान लाएर।
खाने मन लाउने बेला बाहर हेर बजाएर।
बेला भइसक्यो।
हो। चितवन गएर आउन त के थाहा, बुढालाई भेटेर आयो क्यारे। के थाहा?
2 हप्ता चाहिँ।
यो तपाईँले घाँस लिएर जाने कि दाउरा?
सबै थोक लाने हो नि।
कसरी लिएर जान्छ त नि सबै थोक भने?
सक्नुहुन्छ।
सबै थोक लाने हो।
दुई भारी दाउरा, एक भारी घाँस। ए।
यस्तो बल हामीलाई कहिले आउँछ है?
यहाँमा हो, हेर्नु है तपाईँलाई टार्गेट गरे तपाईँले लिएर जाने
हामी त ऊ घाँसको भारी पुर्याएर हो।
उहाँहरू माइले भन्छ खालि।
म लगाउँदिनँ नि, मलाई बदम दिनु भए बोकिदिइहाल्छु नि।
कति
त्यो त खनेको नि, त्यो त खनेको भाग भइहाल्यो नि। होइन, अर्को दिन पटिहाल्यो फेरि, आज घाँस बोकेको सट्टा।
विमला काकीले पुग्यो। आउनुभयो आउनुभयो, ऊ लिएर आउनुभयो।
लौ लिएर आइपुर्यायो दाउरा भारी ऊ खानालाई के अरे।
ल ल अब काम गरेर उ गर्नु।
लोटे खानु
यही डाँडामा यत्रो दाउरा र घाँस छ है, हामी टाढो टाढो दौडिन्छौँ खालि। ठुलो मम्मी तपाईँ ल्याउन होइन, दाउरा सक्यो? सक्यो हो? ए तपाईँको मुठा पुग्यो?
खोइ अब पुग्यो होला यति भन्छ।
त्यतिले पुग्छ तपाईँको?
के गर्ने त अब, कता खोज्न जाने त?
हार मम्मी भाइ पुरी र रोटी भए अघिनामा सेकिरह खानु, जतिवटा खायो नि खानु
मन लाग्दै
मन लाग्दी। खानु खानु खानु।
एउटा पुरी खानु पर्यो है।
वा ठुलो मम्मीलाई समाउनु नै भने कति त
हेर्नु, हामी त पुरी खान लगाइसक्यौँ। यहाँ सेकाएर यहाँ रातै भइसक्यो आउनु।
सबै काम गरेन, हामी चाहिँ मलाई हेर्नु न, त्यही खोज्न गएको होइन त नि उतो त।
काँडा हेर न काँडा। हेर्न गएको
तोरी हेर्न जाने भनेर गएको त।
केही त होइन। ठुलामालाई समाउनु क्या घाँस पनि उही दाउरा पनि हेर्नु त। आमा समाउनु भने के हात समाएर बाँधेर राखिदिनु त।
हामीलाई नि एउटा मुठा घाँस ल्याउनु। दुई भारी
दाउरा दुई भारी, घाँस दुई भारी हो नि।
खानु के
मम्मीले एक भारी घाँस ल्याउनु भयो मम्मीले अनि ऐ आउनु भयो।
यो मम्मीले त एक भारी घाँस ल्यायो त राम्रो घाँस है।
अनि ए सानुले नि एक मुठा काट्यो नि साँच्चै, खनाए काट्यो हर्जानले घाँस दिइदिनु तपाईँको भैँसी रमाउँछ। ऊ यहाँ ऊ ऊ आमा आमा ऊ ऊ आमा हेर कति राम्रो घाँस ल्याउनु भएछ। त्यो दाउरा उचालिदिनु सानो ल, ऊ त्यो भुरामा हालौँ, ऊ त्यो भुरामा हाल्नु पर्यो, रोटी तात्या होइन।
ए मेरो छ ठुलो खुट्टा।
ऊ सानोले पसिना र हसिना भएर पातै थिएन ल।
अहिले लिएर आयो त्यत्रो पात।
अनि भ्याइयो त अनि त्यत्रो पात अनि।
अनि टारी जान भनेको थिएँ काटे पो टारी गएर नि आयो नि त।
लो धन्यवाद।
अनि म काटेँ।
के काम भ्याउँदैन क्या भने सबै राक्षसहरू।
मै रहेछु केही पनि नगरेर।
अँ तपाईँ नि केही काम नगरिकन अब।
बोसी पारेर पुर्याएर आएको।
दुईजना हुँदा नि यत्रो
ठुलो मामला त बुढाले बेसरी मागेको चाहिँ एकछिन हरायो भने नि, एकछिन हरायो भने फोन आएर हामीले झन् दुःख पाउँदै उस्तै पऱ्यो ल न।
गोठबाट ढिला आयो भने त खोज्न जान्छ।
पर दिदी नि वनमा आएको भने।
यस्तो हो, यस्तो हजुरबाउको रोग सारेछ क्या। हजुरबाउ नि बुवा छोराबारी अलि
जोडी भनेर सम्मान गर्ने के हो?
हुन्छ हुन्छ। के अरे नाम के भन्छ?
दसला दिदी।
अलिकति छोराबारी ढिलो आयो भने नि हजुरबाउ खोज्नै जान्छ है नसकी नसकी।
साँच्चै।
अनि ठुलो मम्मी नि एकछिन ढिला भयो भने ठुलो बाबा नि खोज्न दगुरिहाल्नुहुन्छ। कति राम्रो घाँस रहेछ हेर्नु न मादने।
यहीँ रहेछ त नि एउटा दुइटा बुट्टा यिनीहरू कहाँ कहाँ पुग्यो, म यहीँ खुर्कुटा झरेको हो त्यो।
ल गोरी ए अघिदेखि हेरेर बसिरहेको थिएँ, सिकायो भने सिक्नेवाला हो।
हो त्यो।
हँ?
डाँठलाई यता फर्काउनु।
ओइ हँ?
घाँसहरू कसरी हो?
भनेर त हेरेर बसिरहेको छु। कति टुप्पा टुप्पामा सिला।
हुन्छ हुन्छ सिलो।
फेरि म जे पनि भन्छु।
अमिलो पिरो खाने बेला भइसक्यो र टपरी खान आउँदैन।
को हो अमिलो पिरो खाने गोरी?
बुढालाई भेटेर आएको 2 हप्ता भयो अरे, अनि खानु मन लागेर बेसरी, अनि त्यही भएर। ल विमला काकीको यहाँ भारी हाल्ने ठाउँ, ठुलो मम्मीको त्यहाँ।
बनाउँदैछु म।
ल ठुलो मम्मीको त उहाँ ऊ दुई भारी हो तपाईँको?
दुई भारी हुन्छ होला। काँचो हो त त्यो त।
दुई भारी दाउरा एक भारी घाँस। यहाँमा मैले त्यो अघिदेखि बाँधिदियो हात भने कि अनि
घाँस त्यत्रो काटेर
अनि
घाँस कहाँ हाल्ने हो नि?
सबैभन्दा जेठी बाठी नहुने र नजानेको काम नसक्ने काम केही छैन। एक दिनमा 3 भारी काट्छ जे पनि। यस्तो मान्छेसँग त हिँड्न नै हुँदैन फेरि।
अन्त नि साथीलाई नि घाँडो बनाउँछ।
आफूलाई होइन होइन, सबैभन्दा म भएको छु है घाँडो यो साथीहरूलाई त, सासूहरूको लागि त।
किन गाह्रो भयो तपाईँलाई?
यो दोबारे न घोडा दुख्छ, म यिनीहरूले भने ठाउँमा कहीँ जानु सकेको छैन।
अनि यो त यसो गर्ने हो नि त, यसलाई यो माथि यसरी हो, त्यसरी।
के मधुलाई लाने
अँ यो टुप्पाहरू अलिअलि च्यात्नु पर्यो।
त्यो भने चाहिँ काट्देऊ है।
कुन भनेको त्यो?
खोरीमा खाने होला त भने।
दुईटा जुत्ता त अटाउँछ।
देउता
खोरीमा कहिले दिनु अरू बेला पनि खोरी नगाख्नु रे, त्यतिकै खोरी नगाख्नु रे।
त्यत्तिकै खोरी गाँस्नु हुन्न रहेछ। पाउँछ क्या हो तोरी
तोरी पनि पाउँदैन नि, फेरि महँगो पनि पर्छ।
साँच्ची म त्यहाँ रोलोकै घर जाऊ भन्दा पनि बिर्सिन्छ, के पाउँछ नि।
यो त मेरो
10वटा भाग भएन,
म त नाम है सौरा राखेर आएको, के लान्छ र भनेर ढुङ्गाले
भएछ।
सारे होला यो बर्रा नि,
हो
किन होला बर्रा?
ल्याएको थियो नि त बर्रा हर्रा।
कोही बेला अलि यसो आएर काट्नु पर्ने छ।
एकछिन रोटी सकाएको अनि तिमीहरू त्यहाँ घाँस झारेको थियो, बक्सा आएर घाँस झारे बटाले अनि
घाँस न्यानो खानु गएपछि रात पर्छ भनेर फेरि त्यही दौडै झारेर
बर भन्ज्याङमा झरेको थियो। अनि म ठुलो अमला हो नि त त्यो
खोज्दा पनि नपारो। कस्तो ठुलो आमालाई
विकास अमला।
अचार सबैले जनालाई हालिदिउँ कि के हालिदिउँ?
के को अचार
टमाटर अचार।
हाल्ने होला नि कहाँ हो है?
अँ भातमै
के साट्ने होला?
यो कसको हो कि
मैले भर्खर पोलेर होममेड हेडमेड
ह्यान्डमेड?
ह्यान्डमेडै बनाएको।
भुइँमा भुइँमा
यो
हजुर।
हो किन कालो त?
अनि पोलेको चिज कालो हुँदैन त?
ह्यान्डमेड रहेछ, ह्यान्डमेड।
के हेलमेट भने
हातले बनाएको ह्यान्डमेड, हेलमेट होइन।
टाउका
बाइकमा लाउने
चाम्रो सुपारी चाम्रो भनेर सुनिँदैन नि, घोटालाई चाम्रो बनायो भन्दा नपुग्यो।
ओलो भएर बसेर खानु अहिले यति यति च्यातेर भए पनि पुर्याउने हो, च्यातेर भयो।
मासु लट्टे फाले हो, खुट्टा ठाडो बनाइदिन्छ जेठानीलाई।
बस्नु ल्याइदिन्छु।
सर्ने हो
बाबा
आउनु अलि त
यो दिनु न, यो
अलि खानेलाई गर्नु न।
मैले यो सामान त तपाईँ धेरै खानु,
यसले यसरी मिल्नु
कसरी
म आँडेको धेरै खाने।
यता यतापट्टि हो, त्यसरी हुन्छ सानो यतिको।
तेरो मासु चाहिँ
ल चेस ल। के भन्नुहुन्छ फेरि?
म त मासु भन्ने हो कि
माछी माछी भने,
अर्कोलाई बोल्न नपाइने फेरि।
माछी भने
म त मासु भन्ने हो।
ल है
सुरु है।
ल सुरु
लट्टे भातमा नि सब थोक हाले हा, किसमिस यताउति कसैलाई मनपर्छ।
अन्त नि रुगालाको औषधि नि हो।
कति चल्दो अहिले कुचु कुचु अड्दै अडेन।
हँसेर हँसेर खडो भयो नि। लु खा।
पछ्याएर हाल्नु उता हुन्छ बाबा।
ल खाए
खाम खाम खाम।
चढाउँछु
त
घिउ छैन।
पहिले तेल सेल दलेर टिप्ने जस्तै
कटटी उ गरेर खोल्या बेला चाहिँ यो अचार यहीँ बनायो।
गुचुक्क गरेर निले।
अघि नै ह्यान्डमेड भनेको हेलमेट अचारलाई
मैले हातले बनाएको भनेको ठुलो मम्मीले बाइकमा लाउने।
हेलमेटमा बना भने
अब म बोल्ने नि त्यस्तै, सुन्ने नि त्यस्तै, भन्ने नि त्यस्तै, सक्यो सबै।
अर्थविहीन शब्द।
यो डाँडा अस्ति के खायो?
मोमो
कोदोको मामा
कोदो
पोहोर खाएदेखि खाएन नि त।
ऊ त्यहाँ
ओहो
झम्पा लाग्मा टाँसेर झरेन।
त्यस्तै भयो।
रोयल पनि तेल होला नि घाँटीमा दलाउनु पर्यो।
यहाँ हातमा दल्नु पाएन, घाँटीमा कहिले दल्ने।
दुई पुसा खाइन्।
15 पैसा खाने त 2 पैसा खाइदिनु।
हामी सधैँ पहिले खाइन्छ नि जे कुरो पनि।
हामीले नखाई यो देशमा अरू कसैले खाँदैन।
पोहोरै परार हो क्या रोड पुलेर।
पोहोर
परार हो।
के को?
कोदो।
कस्तो घाँटी खस्छ।
खोकी लाला के हुरुकै के जुरुकै अब आज रुगा।
ल यत्रो यत्रो घाँस हालेर खाम है।
यहाँ चुनमा डुब्नु पर्यो।
हरमाइल्यामा।
हजुर।
गुलियो के मिठो हुन्छ।
नुहाएको चामल नै रहेछ है यो लट्टेको। नत्र कस्तो यस्तो फर्रै परेर सिधा नजोल्टेको खाले हुन्छ नि त यो
मम्मी।
फर्रा परे हुन्छ।
उनी। यो त लटक्कै
मम्मी सर्किँदा ठिक छ? ठिक भयो तपाईँलाई?
त तातो रहेछ।
कस्तो छ?
क्या मिठो। बिर्सिन नसक्नुको छ।
बिर्सिन सक्नुको छ।
मिठो हो यार भन्दै।
अनि हाम्रो देउरानीलाई?
लट्टे भात त घाँगरा।
ल्याएर म एकैचोटि घाँगरा गुलियो गरेर लट्टे राख भनेर भन्छ होला।
यो बुढीहरू
खोकी नै लाग्थेन खान थाल्ने बित्तिकै।
अरू हान्न थाल्छ, म घक्क।
पानी हो फेरि।
मुखको पानी हो त्यहाँ परेको तपाईँकोमा।
यहाँनिर छिटा।
ए भयो हो।
भातमा पनि पऱ्यो क्या।
परे होइन दिदीबहिनी, केही नि हुन्न।
डाँडा हो।
आया।
परेन क्या थोप्ला। यहाँ गाला नि।
आया भयो।
कस्तो झन् मलाई खोकी लाग्यो लट्ठे खाने बित्तिकै।
सर्के जस्तो स्याक्क भयो होला क्या।
कस्तो भा?
कस्तो नराम्रो।
हँ?
लट्टे खाए त होइन त्यो।
मिठो भा?
खाना नि
सिँगै छ।
खाइ स्याक स्याक स्याक।
नरिवल पोलेर खायो भने खोकी नि लानेको हुन्छ अन्त राख्नु पऱ्यो नि।
त्यत्रो कहाँ पोल्ने हो?
नरिवल खाने निको हुन्छ।
कोइला।
पोलेर खायो भने निको हुन्छ।
एउटा अल्ठो उचालेर।
सिमटा भनेर पोल्नु।
होइन, पाता कोइला
यता सर्ख्या क्या फेरि?
नखोक है।
हो भने जाऊ उता।
खोक्ने भए पछाडि हट। उतापट्टि खोक्ने मान्छे त बरा पछाडि हटेर खोके।
आफूलाई कस्तो जब खाने बेला हो अनि खोकी लाग्छ कि मलाई त्यो स्याक स्याक।
तपाईँलाई ठुलो मम्मी अचार, तपाईँलाई मम्मी, तपाईँलाई अचार, अचार भाइ। मैले सोधौँ है, हालिदेऊ न आफै नै।
त खाएको छैन मैले।
ठुलो मम्मी मासु हो कि नमासु हो? हड्डी मनपर्छ कि भनेर मम्मीलाई हड्डी एउटा चोक्का गोरी अलिकति। मम्मी कुरकुरे हड्डी खाने हो?
मलाई त हड्डी हड्डी भयो भने मिठो लाग्छ मलाई।
अनि त्यही हो।
केरा मासु चाहिँ मिठो लाग्दैन।
ह्यान्डमेड तरकारी, तरकारी रे अचार, लट्टे भात, हेलमेट हान्दा ठुलो मम्मी।
मासु।
कसले सिकाइदियो होला कै अनेक थरी गरेर खानुपर्छ भनेर है।
यस्तो यस्तो
उसले 15 पुसमा खाने भने त यो 15 गते।
अनि 2 गते खा भने।
15 पुस्ता खाने भन्यो।
आज दुई पुस्ता नि।
ल ल यहाँ भ्याइसक्यौँ है। ओ बिमला काकी त्यति नि ढिलो भयो।
त्यति पनि धेरै भए भनिरहेको छु।
अघाए बकुल्ला गुडै तितो भयो नि त,
त्यति यति यति मात्रै
अन्त नि होइन, अघायो बकुल्ला गुडे तितो भन्थ्यो होइन त,
यति पनि धेरै भयो, अब के गरौँ।
अँ
अहिले त तितो हुँदै आयो क्या, पहिला त गुलियो भएको
मलाई त
चामल सक्ने मान्छे खाइरहन्छु।
भोक लागे बेसेर खाने भन्दै आतुरी पातुरी गरेको, अहिले त यो ति खाम कि।
2 किलो
मैले थपेर नि भ्याइसकेँ। अनि मम्मी टोलाउनु थाल्नु भएको, कहिले खोक्ने कहिले टोलाउने।
नथपे खाने बेला लट्टे खायो खायो अहिले ओहती त
नचपाइकन निल्दिने।
ओहती खा भन्छ, घुरु घुरु निले बरी बरी बनायो।
हामीलाई त मिठै भयो, नबरी बनायो सिद्धिसक्यो।
अगा भएर
एउटा चौटा मासु खसेर
अब तपाईँ त्यो कसलाई दिनु त?
खै अब त्यो खाने होला, कसलाई दिनु अब यो बरु कसलाई दिने, म खाइदिने।
ल हामी चाहिँ खाएर अब खाद्रा खुजुक तल आएर लाग्यौँ क्यारे उकालो होइन साथीहरू, खालि उकालो भन्नु आउँछ बाटो लाग्यौँ। पछाडि आउँदै हुनुहुन्छ लस्कर लाएर, म तपाईँहरूलाई देखाल्छु। अहिले त गुल्लो धेरै भइसक्यो अरे, मोटै भयो, कस्तो वाक्क काउला जस्तै भयो भने चाहिँ। ए बल गरेर खाने चिज होइन नि त यो गुल लट्टे भात त, अलिअलि चाख्ने मात्रै हो क्या, कस्तो दिमाग खराब।
खाएपछि त जाडो पो भयो त। अघाएको गिद्दा।
मैले आमा खाएर सुख पाएन।
अनि घाँसको भारी बोक्नु पऱ्यो।
ओहो यो त यति घाँस बोकेर आइदिनु भयो। सासूले यत्रो भारी बोक्ने बुहारी यहाँ बोरा बोके के अरे ऊ जेब्रा बोकेर पहिलो जानु लाजे गरेर।
के जेब्रा बोके,
पहिला जाने जाने हामीले जाने छैन, पहिला छैन।
वा ठुलो मामी के भयो तपाईँलाई फेरि? छिराउनु। म चाहिँ यहाँ पहिला जान लाजे गरेर राष्ट्रिय झोला बोकेर हिँड्दैछु। अब तपाईँहरू त मागेर आउनु भएको, पहिला जाने कथा त के थाहा त नि तपाईँहरूलाई होइन?
अनि तपाईँहरू मेला सकिन्छ।
तपाईँहरू त मागेर आउनु होइन र? अनि तपाईँहरूलाई पहिला जानुको अनुभवै थाहा होइन?
कसरी जाने थाहा छैन है।
गइदिनु न।
कति एक पासी छिकुन बोक्ने बेलासम्म जान्छ हुन्छ,
अनि गइदिनु नि त, गइदिनु, ठुलो औला रुवाइदिनु।
जानु परे पनि नजाने हो, जानु हुँदैन।
साथीहरू अब हामी चाहिँ घर जाँदैछौँ होइन, अब घर जानु पर्यो। घर गएर अब बाँकी आज हाम्रो लट्टेको कार्यक्रम सक्यो। ल हजुरहरूलाई चाहिँ कस्तो लाग्यो हाम्रो भिडियो कृपया कमेन्ट पनि गर्नु होला, अनि कस्तो कस्तो भिडियो बनाउने पनि भनिदिनु होला। भन्दै म चाहिँ यहाँ अगाडि गएर सबैले बाई भन्नु पऱ्यो नि त, सबैजनालाई चाहिँ बिदा दिनु होला। हस् त नमस्ते, बाई बाई भन्नु ल, बाई बाई भन्नु